गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हातमा हात साथमा साथ दिएर सदा सर्वदा परमेश्वरको काम गर्नको निम्ति अग्रसर हुनुहुने अग्रज लिडर सर हजुर, म्याम हजुरहरूमा पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा बस्नुहुने वाद्यवादन टिम, क्यामेरामा बस्नुहुने सर हजुर र जति काउन्टरमा बस्नुहुने बाबा हजुर र जति पनि बाहिर बसेर परमेश्वरको काम कार्य आफ्नो जहाँबाट सक्छु मैले त्यहाँबाट एकदमै निर्दोष आत्मा भएर काम गर्नुहुने हजुरहरू सम्पूर्णमा एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरको यो अमूल्य समयलाई चिनेर म पनि परमेश्वरको सन्तान हुन्छु, म पनि गवाही पाउँछु, गवाहीले नै दबाई हुन्छ, म जीवन पाउँछु भनेर यो सच्चाइमा आउनुहुने हजुरहरू सम्पूर्णमा पनि म कश्मीरा मरासिनको तर्फबाट शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। म पनि हिजोको दिनमा एकदमै दलदलमा दुःखमा रोएर बसेको अवस्थामा परमेश्वरलाई चिनेको थिएँ। मेरो रोग भन्नुपर्दा छोप्ने काम्ने व्यथा थियो। छोप्ने काम्ने व्यथा पनि 8-10 जना छोरा मान्छेले समाएर राख्न पर्ने अवस्थामा दोस्रोवाला शैतानले पुर्याएको थियो। मेरो घरबार हुन्न भन्ने थियो हैन। शैतानले यतिसम्म बनाएको थियो कि आफ्नो बिहे भएर गएको घरमा बस्न नहुने, खान नहुने भएर म घर छोडेर बाध्य भएर हिँडेको थिएँ। आफ्नो जग्गा हो भनिसकेपछि त्यहाँ मलाई कुस्न पनि हुने थिएन हैन। शैतानले मलाई लखेटेको थियो त्यो घरबाट र जब शैतानले घरबाट लखेटिसकेपछि सबैजनाले मलाई लखेट्नु भएको थियो हैन। आज मेरो घरबार पनि हुने छैन, कोही पनि छैन, केही पनि छैन, म मर्नुभन्दा विकल्प केही छैन, म मर्छु भनेर म पटक पटक मृत्युको मुखमा गएर फर्केको थिएँ हैन। यतिचोटि मरेको थिएँ कि म अहिले त हामीले गवाई भन्दा एकदमै सजिलो तरिकाले भन्छौँ। हाम्रो श्रेष्ठ सर हजुरले भन्नुहुन्छ नि जहिले पनि हैन, हामीले गवाई दिँदा सजिलो भन्छौँ किनकि हामीलाई बानी भइसकेको छ हैन। परमेश्वरले आज यो जीवन दिनुभएको छ मलाई पनि। हिजोको दिनमा एकदमै दुःख थियो, कष्ट थियो, छप्ने काम्ने व्यथा मात्रै हुने थिएन। कहिले जाग्दा मेरो शरीरमा कपडा हुन्थ्यो त कहिले जाग्दा कपडै हुन्थेन, शरीर सुन्निन्थ्यो, डामै डाम हुन्थ्यो। शैतानले एकदमै खोसिसकेको थियो। मरेर मर्थे मेरो बाडुल्की लाग्थ्यो हजुर। जब बाडुल्की लाग्थ्यो त म सासै फेर्न सक्ने थिएन, एकदमै मर्ने त्यो बेलामा त बाँच्नुभन्दा मरेकै बेस हुन्छ भनेर भन्थे। म मर्छु भनेर पटक पटक मरेको थिएँ, तर कहिले के गरेर मर्छु भने, तर मैले जे गरे पनि मर्न सकिनँ, किनकि आज परमेश्वर पिताको पवित्र सन्तान हुनको निम्ति रहेछ। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। जुन दिन रोमी 10:9 अङ्गीकार गरे परमेश्वर पिता आत्मामा हुनुहुन्छ, येशू प्रभु मेरो गुरु शिरमा हुनुहुन्छ भनेर जब परमेश्वर पितालाई आत्मा सजाए त, तर आज परमेश्वर पिताले टपक्क टिपेर आफ्नो काखमा राख्नुभयो। कुनै पनि दुःख कष्ट बाधा अवरोधबाट उठाएर आज परमेश्वर पिताले उच्च स्थानमा राखेर आज आशिष वर्षाउनु भयो। र त हजुरको निम्ति खडा भएर गवाई भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। छप्ने काम्ने व्यथा मात्रै थिएन हजुर, मलाई 14 वर्ष भइसकेको थियो मेरो बिहे भएको भने ममा सन्तान पनि थिएन। सन्तान नहुँदाको पीडा जो जो निसन्तान हुनुहुन्छ उहाँले मात्रै बुझ्नुहुन्छ होइन। यतिसम्म भोगेको थिएँ कि मैले, यतिसम्म भोगेको थिएँ कि यति तुच्छ बोली थियो, यति तुच्छ नराम्रो बोली थियो, मैले त्यो सुन्न पनि सक्ने थिइनँ। मलाई एकदमै नराम्रो लाग्थ्यो, खालि रोएर बस्थेँ, म मर्छु, खालि म मर्छु भन्ने मुखमा त्यही मात्रै झोडिन्थ्यो मेरो। जब परमेश्वर पिताले चुन्नुभयो, आशिष दिनुभयो त मेरो 14 वर्षसम्मको छोप्ने काम्ने व्यथा परमेश्वर पिताले येशू मसीहको नाममा हटाएर आज खडा गर्नुभयो। र त त्यो बिचमा मलाई रोगबाट मात्रै छुटकारा दिनु भएन परमेश्वर पिताले। मैले मागेको थिएँ म रोगबाट मात्रै निको भएँ भने मैले काम गरेर पनि खान सक्छु, मेरो श्रीमानले अर्को बिहे गर्नुभयो भने म मेरो ज्यान त जसरी पनि पाल्छु भन्ने सोच मेरो थियो भने, तर परमेश्वर पिताको सोच त्यो रहेनछ हजुर। आज परमेश्वर पिताले रोगबाट मात्रै मुक्त गराउनु भएन, आज परमेश्वर पिताले मेरो घर परिवारमा पनि दुई दुईटा सन्तान दिएर एकदमै घर भर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। हिजोको दिनमा त्यही मुखले भन्नुहुन्थ्यो, यो त घरमा नआए पनि हुन्थ्यो, यो त घरमा नबसे पनि हुन्थ्यो, यो त घर नआइदियोस् बरु मैले मान्छे खोजेर राख्नुपर्छ, मैले दुःख पाउँछु भनेर मेरै सासूले भन्नुहुन्थ्यो।
ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मलाई चाडपर्व आउनै हुन्थेन हैन, पछि बाहिर भए पनि हामी त चाडपर्वमा त घरमा जान्छौँ हैन। जब घरमा जान्थ्यौँ कि मेरो घरमा कोलाहल हुन्थ्यो, रुवाबासी हुन्थ्यो, दसैँ तिहार आउनै हुने थिएन। कुनै पनि चाडपर्व आयो कि त मेरो घरमा एकदमै रुवाबासी हुन्थ्यो। मलाई शैतानले छोपिहाल्थ्यो अनि चुच्चाउने हो कि रुने हो कि कहाँ गएर मर्ने हो कि कहाँ गएर राख्ने होला भन्ने हुन्थ्यो भने आज परमेश्वर पिताले त्यसमा पनि म यो वर्ष पनि म गाउँ गएको थिएँ, हजुरहरू माझबाट एक महिना त म हराएको थिएँ हैन। आज परमेश्वर पिताले त्यो गाउँमा गएर जति बसे पनि केही नहुने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वर पिता यसमा पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यही सासूले भन्नुहुन्थ्यो मलाई नआए हुन्थ्यो नबसे हुन्थ्यो भन्नुहुन्थ्यो भने अहिलेको वर्ष गएर म कहीँ पनि गइनँ हैन, किनकि माइत जाँदाखेरि त मेरो बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, मेरो माइत भने पनि घर भने पनि त्यही हो हैन। त्यही बसेर एक महिनासम्म बस्दाखेरि पनि अहिले हिजोको दिनमा त्यो तुच्छ बोली, त्यो तुच्छ वचन आज परमेश्वरले वचनमा ढालिदिनु भयो। आज हौसलात्मक एकदमै उठाएर आशिष दिनुभयो, यस्तो बोलिदिनु भयो कि तैँले के गर्ने हो, कसरी गर्ने हो, तिमी जुन गर्ने हो नि गर, आज यसो गरौँ न, आज यस्तो गरौँ न, के भन्छौ तिमीले भन्ने योग्यको आज सासूको मुख भएर परमेश्वर बोल्नुभयो। ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज त्यो घर परमेश्वरले स्वर्ग बनाइदिनु भयो। हेर्नुहोस् त, हिजोको दिन नर्क थियो मेरो त्यो घर हैन, आज त्यही घरबाट पीडित भएर गएको थिएन, आज त्यही घरमा जाँदा यहीँ बस्न नजान, यहीँ बोर्डिङ पढान केटाकेटीलाई, यहीँ बसे हुन्न र भन्ने योग्यको कसले बनाउनु भयो हजुर? आज परमेश्वरले बनाउनु भयो। यदि परमेश्वर चिन्ने थिएन भने आज म त मरिसक्थेँ हजुर। कतिखेर कहाँ गएर मरु भन्दै हिँडेको थिएँ भने यो मन त हो कति बेर पो लाग्थ्यो मर्नलाई हैन समयले, तर परमेश्वरले चुन्नु भएको रहेछ। र त आज डोराई डोराई जुन कुनामा भए पनि तिमी पल्लो छेउमा परेकाहरूलाई मैले आज उठाउने छु भनेर वचनमा मात्र सीमित राख्नु भएन। आज परमेश्वरले खडा बनाएर जीवित बनाएर उहाँको कार्य गर्नलाई सदा सर्वदा तत्पर भएर हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद येशू मसीहको नाममा। आज परमेश्वर पिताले हरेक कुराबाट उच्च बनाउनु भएको छ। जुन मनुष्यले तुच्छ लाउँछ, जुन मनुष्यले तल्लो छेउका पार्छ त आज परमेश्वर पिताले तल्लो छेउका परेकालाई पनि आज परमेश्वर पिताले उठाएर उच्च स्थानमा राखेर आशिष बसाउनुहुनेछ। ईश्वर पिता हजुरलाई गिन्ती धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी मैले दाईको गवाई जोड्न चाहेँ। मेरो दाई बाहिर हुनुहुन्छ होइन, साउदीमा जानुभएको पनि धेरै भएको छैन, 3-4 महिना मात्रै भयो। जाँदा एक महिनासम्म त ठिकै थियो, एक महिनापछि एकदमै बिरामी पर्नुभयो। जब बिरामी पर्नुभयो पहिला त मसँग कन्ट्याक्टै हुने थिएन। जब बिरामी हुनुभयो, बिरामी भइसकेपछि उहाँले एकदमै फोन गर्नुभयो, मलाई त यस्तो छ, म कुन कतिखेर के हुन्छ भन्ने थाहा नै छैन, कोही छैन, केही छैन, मैले जानेको पनि छैन, मलाई बरु घरमै ठिक थियो, यहाँ पठाएर तिमीहरूले मलाई के गर्यौ, तिमीहरूले अब मेरो सास त भेट्दैनौ, लास पनि आउँछ कि आउँदैन भन्नुहुन्थ्यो। त्यो भन्दा भन्दै एकदमै परमेश्वर पितासँग मैले मागिरहेँ, ईश्वर पिता तपाईँ हुनुहुन्छ, हरेकमा तपाईँको सास छ, तपाईँको हात छ पिता, म त त्यो देशमा छैन, हजुर त अवश्य हुनुहुन्छ, गरम गरेर गएको सन्तान हो पिता, तपाईँले जान्नुहुन्छ कुन ठाउँमा राख्ने योग्यको छ पिता, तपाईँले राख्नुहोस्, हरेक कुराबाट उठाउनुहोस् पिता। आज बाउला त गइसक्नुभयो, आमा गइसक्नुभयो, मेरो माइतीको खम्बा त हजुरले तोड्नुहुन्न पिता, हजुरले राख्नुपर्छ। मैले हजुरसँग बाचा गरेको छु कि पिता, जे हुन्छ तपाईँद्वारा हुन्छ, तपाईँले मलाई यो आँसु खस्न दिनुहुने छैन पिता, हजुरले मलाई उठाउनुहुनेछ भनेर एकदमै परमेश्वरसँग मागे। जब उसले चङ्गाइदिए भनेसम्म मैले चङ्गाइ पनि दिइनँ। एकदमै परमेश्वरसँग मागिरहेँ, मागिरहेँ। उसकै आत्माबाट परमेश्वर पिताले बोल्नुभयो, मैपीमा जान सरहरूसँग एकचोटि सँगाइदिन भन्न, मलाई साह्रै गाह्रो भयो, म त मर्छु कि जस्तो भइसकेँ, कतिखेर कहाँ मर्छु, मलाई त साथ सपोर्ट गर्नेवाला पनि कोही छैनन् साथीभाइ पनि भन्नुभयो। र मैले मैपी गएर सर हजुरलाई एकचोटि भने होइन, सर हजुरले चङ्गाइदिनु भयो। सर हजुरमा पनि एकदमै सर शिर झुकाएर नमन भन्न चाहन्छु। जब श्रेष्ठ सर हेमा म्यामले वचन दिनुभएको थियो, नआत्ते मेरा सन्तान, तिमी नआत्त्यौ, केही पनि हुँदैन त्यो ठाउँमा परमेश्वरलाई प्रार्थना गर। जब प्रार्थना परमेश्वरमा बिन्ती पुकारा बुझाउँछौ त तब परमेश्वर पिताले उठाउनुहुन्छ। बाबु नआत्तिउको शब्दले उसले एकदमै आत्मबल बढायो। अब म केही पनि हुन्न, बाँच्छु भन्ने साहस उसमा पलायो र उनले म अर्को दिन फोन गर्दा त मलाई अहिले एकदमै ठिक भइसकेको छ, अलि ठिक भएको छ भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। शैतानले गिराउन मात्रै खोज्छ हजुर, शैतानले लुट्न मात्रै खोज्छ, जहाँ लुट्न खोज्छ, जहाँ तुच्छ पार्न खोज्छ त त्यहाँ परमेश्वर पितामा मन दियो भने परमेश्वर पिताले जुरुक्क उठाउनुहुन्छ। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यही समयमा अहिले म घर गएको बेलामा पनि उहाँलाई फेरि हालत आयो। जब काम गर्ने क्रममा, त्यो काम गर्ने क्रममा जेसिबीले नै टाउकोमा हानेछ दाइको नै, हैन। जब टाउकोमा हानिसकेपछि एउटा त्यो रड नै गडेको रहेछ टाउकोमा, उहाँलाई त खाल्टोभित्र पर्नु भएको थियो अरे। अनि बिहोस हुनुभएछ। बिहोस भइसकेपछि हस्पिटलमा लगेछन्। त्यहीबाट नै 3 दिनसम्म त हामीसँग कन्ट्याक्टै भएन। कन्ट्याक्टै नहुँदाखेरि एकदमै मन अतालियो, किनकि भर्खर जानुभएको नबुझेको मान्छे, हैन। त्यसपछि 3 दिनपछि मैले फोन गरिरहेँ, गर्दाखेरि अर्कै मान्छेले उठाएर के भनिदिनु भयो भने उहाँ होसमा हुनुहुन्न, डोजरले जेसिबीले हानेर खाल्टोमा थियो, उठाएर ल्याएर हस्पिटलमा हुनुहुन्छ भनेर भनिदिनु भयो। एकदमै मन आत्तियो मेरो। अब हिजोको दिनमा त कतिखेर सास आउँछ कि लास आउँछ भन्ने बेला त पिता हजुरले उठाएर आज मलाई गवाई दिनुभएको थियो, आज मलाई साहस दिनुभएको थियो भने पिता हजुरको सन्तान हो ईश्वर, म केही जान्दिनँ, अब जे ल्याउने मन छ तपाईँले ल्याउनुहोस् भनेर मैले कठोर मनका साथ माग्न साथ थालेँ, हैन। पिता हुन्छ त हजुरले एकदमै खडा गराएर राख्नुपर्छ, हुँदैन भने पिता त्यहीँबाट फर्काइदिनुहोस्, म केही भन्नेवाला छैन, गर्नेवाला स्वयं तपाईँ हुनुहुन्छ, तपाईँको सन्तान हो, तपाईँले ग्रहण गरेर लगेको सन्तान हो त किन पटक पटक हालत आउँछ पिता, म केही जान्दिनँ, तपाईँ हुनुहुन्छ भनेर एकदमै परमेश्वर पितासँग मागे, एकदमै रोइरै मागे। म त्यतिखेर एकदमै एकदमै रोएँ, हैन। यति नराम्रो पनि लाग्यो, पिता तपाईँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त, मलाई आपद पर्दा तपाईँ खडा हुनुहोस् पिता, हजुरले मलाई उठाउनुहोस्। यो शब्दमा वचनमा भन्नुभएको छ, मेरा सन्तान नडराऊ, किनकि म तिम्रो पासमा छु, तिमीलाई जति नै सुकै हालत आए पनि मैले तिमीलाई कार्य गर्छु भन्नुभएको वचन पिता हजुरले पुरा गर्नुहोस्। यो सात समुद्र पारी मान्छे मात्रै छ पिता, तपाईँ त मेरो आत्मामा हुनुहुन्छ, उसको आत्मामा पनि तपाईँ हुनुहुन्छ भनेर एकदमै परमेश्वरसँग मागे त 4 दिनको दिनमा होस आएर अहिले काम गरेर हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वर पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले हरेक कुरामा एकदमै परमेश्वर पिताले उठाउनुहुन्छ। हामीले जसरी मागो त्यसरी नै परमेश्वर पिताले उत्साहित बनाउँदै अगाडि बढाउँदै परमेश्वर पिताले गर्नुहुन्छ। त्यसैले हालत आयो भनेर डराउनु हुँदैन। हरेक कुराको समय छ हजुर, जुन समयमा गर्नुपर्ने हो परमेश्वर पिताले त्यो समय पुरा गर्नुहुनेछ। दिने पनि एउटा समय छ, लिने पनि एउटा समय छ भन्नुभएको छ नि परमेश्वर पिताले। आज परमेश्वर पिताले जसरी दिनुभएको छ हामीले लिन सकेनौँ भने हातबाट फुस्कियो भने के गर्छ त, शैतानले ठाउँ पाउँछ, हैन। त्यसैले हामीलाई हालत आयो भनेर डराउने होइन कि जति हालत आउँछ त्यो हालत सँगसँगै उन्नति र आशिष परमेश्वर पिताले दिनुहुन्छ। हिजोको दिनमा हालत आयो भने मलाई दशा लाग्यो हजुर भन्ने चलन थियो, होइन। तर आज हालत आयो भने हामीलाई के आउँछ त, उन्नति र आशिष परमेश्वर पिताले बर्साउनुहुनेछ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले सदा सर्वदा परमेश्वरको कार्य गर्नको निम्ति एकदमै कहिले पनि पछाडि हट्नु हुँदैन। जस्तो सुकै काम किन नहोस्, अरू कामलाई ब्याकसाइड राखेर हामीले परमेश्वरको कार्य गर्छौँ भने, परमेश्वरमा मन दिन्छौँ भने हामीलाई गर्ने, हाम्रो काम गर्नेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज परमेश्वर पिताले यति यति आशिष दिनुभएको छ कि भनेर पनि नसकिने यति गवाही परमेश्वर पिताले दिनुभएको छ। घर परिवारमा एकदमै परमेश्वर पिताले आशिष वर्षाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिताले दिनुभएको यो सत्य गवाही, यो झुट्टो गवाही होइन, नभएको गवाही होइन हजुर। जब यहाँ आएर बोल्छौँ नि त्यो नै सत्य गवाही हो, होइन। आज यो सत्य गवाहीले त दबाई भएको छ नि हामीलाई। जसले यो गवाही मनमा लिनुहुन्छ मेरो निम्ति हो भनेर भन्नुहुन्छ भने उहाँलाई नै दबाई हुन्छ। उहाँको गवाही हो, मलाई के छ र भन्ने जसले सोध्छ त्यसले गवाही नै पाउँदैन, होइन। यहाँ आएर पाउने भनेकै नै यही हो, गवाहीले नै बचाउँछ भने शिक्षाले के गर्छ त? सिकाउँछ, हैन? आज हामी हिजो नजान्ने आज जान्ने भएका छौँ, हिजो नसिकेका आज सिक्ने भएका छौँ, हिजो दलदलमा थियो, दुःखमा थियो भने आज परमेश्वरले उच्च स्थानमा राखेर आशिष दिनुभएको छ, बलचङ्ग बनाउनु भएको छ। यही खोजेको होइन त हजुर? हामीले हिजो रोएको मनलाई शीतलता दिनेवाला को थियो र हामीलाई आज रोएको मनलाई मलमपट्टि गरेर शीतलता दिनेवाला परमेश्वर हाम्रै पासमा हुनुहुन्छ। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वर पिताले दिनुभएको गवाहीले हजुरहरू सम्पूर्णमा घर परिवारमा सुख शान्ति समृद्धि परमेश्वर पिताले ल्याइसक्नुभयो भन्दै, हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट एकदमै ओझेल पर्न चाहन्छु, एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सबिना म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता जगतको मालिक परमात्मा परमेश्वर पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकचोटि शिरभन्दा माथिले तालीले बधाई गर्नु होला। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तै गरी सच्चाइ केन्द्रका पूर्ण आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि तालीबाट सुसम्मान भन्न चाहन्छु। मै पछाडिको चारैजना सर म्यामलाई पनि सुसम्मान भन्न चाहन्छु र मलाई शुभको समाचार सुनाउनु हुने, गरम चङ्गाई गरिदिनु हुने कविता म्याम हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म पनि हिजो लडेको अवस्था थिएँ होइन, हिलो ढाडमा डुबेको अवस्थामा थिएँ, परमेश्वरको राज्य कहाँ छ भनेर भौतारिएको अवस्था थिएँ होइन। मलाई हिजो पाइल्स थियो होइन, राइट साइडमा किडनी 60% ड्यामेज भनेर डक्टरले ट्याग लगाएको अवस्था थियो र म राइट साइड स्वेलिङ भएर एकदम सुन्निएको अवस्था पनि थियो। त्यो अवस्थामा परमेश्वरको राज्यमा म टेकेको अवस्था हो। जब परमेश्वरको राज्यमा विश्वास गर्दै अगाडि बढ्दै गएँ, बढ्दै गए पछाडि जब म केन्द्रमा गएर म्याम हजुरको, सुशीला म्याम हजुरको हातको चङ्गाई लिएर म काठमाडौँ फर्किँदाखेरि म भला चङ्गा हुने योग्य परमेश्वरले बनाउनु भयो। साँच्चै नै चिन्ह र चमत्कार हाम्रो सच्चाइ केन्द्र नेपालमा छ। परमेश्वरको राज्यमा आए पछाडि जसरी म समस्या पर्दाखेरि हिजोको दिनमा म कसरी चाहिँ समस्यामा छु, कसरी म समाधानमा छु भनेर म कसरी परमेश्वरले मलाई कार्य गर्नुहुन्छ भनेर म परमेश्वरको राज्यमा खोजी गर्दै हिँडेको थिएँ भने जब राज्यमा आइसके पछाडि हामीले पाएको होइन, जब उद्धार पाइन्छ नि मान्छेमा के छ, घमण्ड उत्पादन हुन्छ। त्यो घमण्डलाई कहिले पनि लिनु न हजुर, त्यो घमण्डलाई ब्याक साइडमा राख्नुपर्छ। शैतानले त्यो घमण्डहरू उत्पादन गराउन सक्छ र त्यो शैतानलाई के गर्नुपर्छ, पैतालामा टेकेर परमेश्वरको राज्यमा महिमा देख्नु भने हजुरहरूलाई पनि सम्पूर्णमा उद्धार पाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। म लगायत मेरो घर परिवारमा त्यस्तै समस्याहरू थियो, म्यामा पनि मिसो मिसो समस्याहरू थियो, प्रेसर लो हुने थियो, बाबुहरूलाई पनि होइन पढाइ लेखाइमा एकदम कमजोर थिए। अहिले सम्पूर्ण समस्याहरू होइन हटाएर अहिले ब्याचलर पनि सेकेन्ड सेमेस्टर पढ्ने योग्य बाबुलाई गराउनु भएको छ भने घर परिवार पनि सुख शान्ति समृद्धि ल्याउनु भएको छ। र परमेश्वरको राज्यमा आइसकेपछि मैले जसरी भने नि, आज मैले हिजोको दिनहरूमा यहाँ देखिन्छ हरेक ठाउँहरूमा होइन, म परमेश्वरको राज्यमा आइहालेँ, आए पछाडि रोमी देश नअङ्ग्याएर पनि गरिहालेँ। अब मलाई अगुवा किन चाहियो, मलाई लिडर किन चाहियो, त्यो घमण्डहरू आउँछ। त्यो घमण्डहरू होइन, त्यो घमण्डहरूलाई के छ भने त्यो घमण्डलाई हटाउनुहोस्। जबसम्म तपाईँले त्यो घमण्डलाई हटाउन सक्नुहुन्न तबसम्म तपाईँको मनमा, तपाईँको घर परिवारमा आशिष उन्नति आउँदै आउँदैन। परमेश्वरले कार्य गर्दै हुन्न। परमेश्वरको कार्य गर्न के छ, बच्चाको जस्तो मन गरेर आऊ मेरो सन्तान। किन बच्चाको जस्तो किन मन भन्नुभएको भने बच्चाहरू आमाहरूले चाहिँ आज त्योसँग तिमी नजाऊ है झगडा गर्दाखेरि भनेर तपाईँहरूले भन्नुहुन्छ नि, तिमीले त्यसलाई कुटेको छ भनेर भन्नुहुन्छ नि, उसलाई त खेल्ने साथी चाहिएको हुन्छ होइन। त्यो हिजो कुटाइ खाएको लडेको उसले बिर्सेर के गर्छ, फेरि खेल्नलाई ऊ जान्छ। त्यही नै हो परमेश्वरको राज्यमा बच्चाको जस्तो मन गरेर आउनुपर्छ होइन। बच्चाको जस्तो मन गरेर आएपछि के हुन्छ, हरेक समस्याहरू समाधान गरेर परमात्माले आशिष उन्नतिमा दिनुहुन्छ। भन्नुभएको छ नि, नडरा मेरो सन्तान, म तँसित छु, म तेरो पासमा छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हो, तँलाई धार्मिकताको दाहिने बाहुलले म तँलाई रक्षा सुरक्षा गरेर राख्नेछु भन्नुभएको छ। आज परमात्माले परमेश्वरको राज्यमा आइसकेपछि जुनसुकै ठाउँमा यात्रा गर्नुहोस् न, परमेश्वरको राज्य यात्रा गरेर जाँदाखेरि परमेश्वरलाई पहिला पुकार गर्नुहोस् होइन। परमेश्वरको राज्य म जुन ठाउँमा जानेछु पिता, मेरो आत्मामा हजुर नै हुन्छ, मेरो आत्मामा विराजमान हजुर नै हुनुभएको छ, मलाई स्वर्गीय दूत खडा गरेर रक्षा सुरक्षा गरेर मलाई त्यो यात्रा पुरा गर्नुहोस् भन्नुहोस्। परमेश्वरले त्यो 100% गर्नुहुन्छ। आज गर्नु भएको पनि छ, गर्नु पनि हुनेछ। हरेक कामहरू अप्ठ्यारो कामहरूमा के छ, मलाई पुकार भन्नुभएको छ। तपाईँ सम्झिनै छोड्नुहुन्छ, बिहान उठ्नुहुन्छ, अत्तर पत्तर मोबाइल कहाँ छ, कति बज्यो अथवा टिकटक हेर्ने के हेर्नुहुन्छ, त्यो मन बनाउँछ। बिहान उठ्ने बित्तिकै तपाईँलाई नुहा भन्नुभएको छैन, त वासरुम गएर चोखो बन्नु भन्नुभएको छैन, तिम्रो मन पवित्र गरेर मलाई बेडबाट धन्यवाद चढाऊ, दिनभरिको काम मलाई पुकार, म तिम्रो कामहरू हरेक कामहरू म सहज तरिकाले गरिदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ भण्डारे परमेश्वर हुनुहुन्छ होइन। जब भजन सङ्ग्रहको होइन 23:1 र 2 आउनुहुन्छ, परमप्रभु मलाई मेरो गोठालो हुनुहुन्छ, म मेरो कुनै कुराको अभाव छैन होइन, मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको पापमा डोर्याउनुहुन्छ होइन। आज भण्डारे परमात्मा, आज तपाईँको गोठालो जसरी एउटा बच्चाको गोठालो एउटा आमा हुन्छ, त्यस्तै हाम्रो गोठालोको हुन्छ परमेश्वर पिता हुनुहुन्छ होइन। हजुर, आज परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ त आज हाम्रो सारा दुःख कष्टहरू समाधान भएको छ। आज समस्याहरू येशू मसीहको नाममा हट भएको छ। आज 8-10 वर्षसम्म अगाडिसम्म नबनेको कार्यहरू परमेश्वरको राज्यमा आएर आज बनेको छ होइन। त्यही भएर आज के छ, काम बनेन, मेरो यो काम बनेन, त्यो बनेन, गनगन गर्नुहुन्छ। तपाईँ गनगन नगर्नु न, जुन दिन पाएँ भनेर घोषणा गर्नु न, पिता यो हजुरको काम हो, यो मेरो काम होइन, हजुरको काम हो, हजुरको सन्तान म छु भने मेरो पिता हजुर हुनुहुन्छ भने यो काम पनि हजुरको हो, यो मेरो काम भइसक्यो भनेर घोषणा गर्नुहोस्। त्यो दिनबाट गनगन नगर्नुहोस्, परमेश्वरले क्षणभरमा काम गरेर देखाउनुहुन्छ। अनि आज भन्नुहुन्छ मैले आज पनि मागेँ पाइनँ, भोलि पनि मागेँ पाइनँ होइन। एउटा गनगन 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 गरेपछि कहाँ पाइन्छ? जुन दिन घोषणा गर्नुभयो पाएँ भनेर मन बनाउनुहोस्, अगाडि बढाउनुहोस्, ह्याप्सको आत्माले बढाउनुहोस्, अनि अन्य भाषामा बस्नुहोस्, तपाईँ काम छिनभरमै हुन्छ। त्यही भएर परमेश्वरको राज्यमा मैले भने नि, आज परमेश्वरको राज्यमा आएर म ठिक भएँ भनेर होइन, आज मेरो ठुलो प्रगति भयो भनेर भोलि परमेश्वरलाई बिर्सिनु भयो भने जसरी दिन सक्नेले लिन पनि सक्नुहुन्छ भने परमात्माले वचनमा नै भन्नुभएको छ। मेरा सन्तान तँलाई मलाई दिन पनि सक्छ भने म लिन पनि सक्छु भन्नुभएको छ। भोलि गलत गरेर पनि पटक पटक गलत गर्नुभयो भने के सधैँ दिइरहनुहुन्छ र ताडना लगाउनुहुन्छ परमात्माले। त्यो ताडना भने के छ, तपाईँलाई जुन हिजो दिनुभएको आशिषको ताडना फेरि फिर्ता लिन सक्नुहुन्छ। त्यही भएर परमेश्वरको राज्यमा आइसकेपछि जसरी तपाईँले ठुलो मन बनाएर आज परमेश्वरको राज्यमा आउनुपर्छ, मनलाई पखाला भन्नुभएको छ। के पखाला के पानीले पखाल्ने हो र हजुर? होइन नि। हिजो गर्नुभएका गलत आनी बानी, गलत विचारहरू जे छन्, गलत सङ्गतमा छ भने पनि त्यो के छ, त्यसबाट त्यो ट्र्याकबाट हटाएर परमेश्वरको राज्यमा परमेश्वरमा कनेक्ट गर्नु भने आज परमेश्वरले उच्च ठाउँमा राख्नुहुन्छ। आज मलाई राख्ने, हजुरलाई राख्ने, सबैलाई राख्नुहुन्छ परमात्माले होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यसै गरी आज होइन, जुन नापले म तँलाई दिनेछु म त्यही नापले म तँलाई दिशा पनि लिन्छु भन्नुहुन्छ परमात्माले। जसरी आज हाम्रो राज्यमा जसरी यत्रो होइन राज्यहरू बढेको छ, विदेशमा मात्रै आज 56वटा शाखा भएको रहेछ। मैले पनि अस्ति भैलो देउसी भैलो कार्यक्रम लाइभ हेरेको थिएँ। आज नेपालमा धेरै 650-700 शाखाहरू छन्। आज यी शाखाहरू त्यसै उम्रेका हुन् र हजुर, त्यसै बढेका हुन् र आज यी शाखाहरू। आज तिमीले आज यो शाखा खोलेर भनेर आज के चाहिँ मलाई तिमी शाखा खोल भनेर मलाई कसैले पैसा दिएर मैले शाखा खोल्ने हो र? आज मैले उद्धार पाएँ भने मैले जस्तै उद्धार यो शाखा पनि अरूले पनि हुनुपर्छ भनेर जहाँ गरिबहरू दिन दुखीहरू जहाँ रोगले पिरेका छन् त्यो ठाउँमा गएर खोलेर म पनि आज परमेश्वरको काम गर्छु भने त्यो मन आज जसरी राजु श्रेष्ठ सरहरूलाई आयो होइन, सरहरू चारैजना आयो भने त्यस्तै हरेक ठाउँ आएको छ। भोलि हजुरलाई आउला, भोलि मलाई आउला होइन। त्यो आएपछि त्यसरी नै शाखा वृद्धि हुने हो। शाखा वृद्धि भएर के छ, उद्धारको लागि हुने हजुर। आज मेरो लागि मात्रै हुने, आज परमेश्वरको राज्यमा आज म नआएको थिएँ भने आज कतिवटा पिण्ड लडाउनु पर्थ्यो, किडनी फेल भएर देख्नु भएको छ डायलिसिस गरेर कति हिँडेका छन्, बाटोमा मारेर खाएका छन्। आज मलाई चाहिँ उपचार गर्नु पऱ्यो भनेर आज फेसबुकमा हालेका छन् अनि मैसँग साथीहरू पनि कति हुनुहुन्छ होइन। हिजो म किनभने शैतानले गरेको चाल हो यो। परमेश्वरको राज्यमा चिन्नको लागि आज मलाई के छ, आज शैतानले त्यो यसलाई चाहिँ म ढलाउँछु भनेको थियो तर सक्दैनस् होइन। आज जुन तरिकाले म आज परमेश्वरको राज्यमा आएँ त्यो तरिकाले परमेश्वर राज्यमा आएपछि आज म भला चङ्गा छु भने आज मेरो यो गवाईले हजुरहरू घर परिवारमा सम्पूर्ण दबाई मिलिसकेको छ। यी गवाईले उन्नति प्रगति आज परमेश्वर राज्यमा आएको भएको छ भने भोलि सम्पूर्ण यी गवाईहरू आज कोही पनि किडनी फेल हुनु परेको छैन, कसैलाई पाइल्स हुनु परेको छैन। आज राजु श्रेष्ठ सरको पनि फोक्सो कुहिएको भने जब म यहाँ गवाई सुन्दाखेरि म आफू धुरु धुरु रोएको थिएँ कि आज सरलाई फोक्सो कुहिएर होइन क्यान्सर भएको सर त ठिक हुनुभएको छ नि, मलाई पनि ठिक भइसक्यो भनेर मैले घोषणा गरेर म जब म केन्द्र गएको थिएँ, जब म्याम आउँदै चङ्गाइ लिएर आएँ तब म के छ भला चङ्गा भएँ। जब म काठमाडौँ बसमा नाइट बसमा झरेर म अफिसतिर लागेको थिएँ त मेरो शरीर यति हल्का कि हिजो म गरौँ म कहाँ झरौँ कसरी झरौँ, म गोर्खा जब म आउँदैन झरौँ म गोर्खै जान्छु म जान्न भनेर म त्यो मन दोमन गरी गरी केन्द्रमा गएर चङ्गाइ लिएर म्याम हजुरको हातको चङ्गाइ लिएर आएर जब नाइट बसमा सुतेर जब एक निन्द्रा सुतेर कि आनन्द काठमाडौँ आए पछाडि मात्रै म यहाँ उकालो थानकोट उकालोमा आएर बिउजे पछाडि म काठमाडौँ थानकोटको उकालो आइसकेँ है। हिजो म कति चाहिँ तडपेर म केन्द्र म गएको थिएँ नाइट बस छोडेर भने म थानकोट उकालो आउँदाखेरि आनन्दकोसँग है निन्द्रा निदाएर म आउन सक्ने कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। आज जसरी परमेश्वरले मलाई बनाउनु भएको छ भने त्यो मन बनाउनुहोस् हजुरहरूलाई पनि भइसकेको छ। त्यही भएर मैले फेरि गवाई पनि फेरि रि गरेको कारण के छ भने परमेश्वरको राज्यमा आइसकेपछि मनमा दोगन नबनाउनुहोस्। आज परमेश्वरको राज्यमा आउने, अब आज के हो, आज एकादशी होइन, एकादशी दिन भात खायो भने के हुन्छ भन्थे, किरा पर्छ भन्थे होइन। तर मैले आज मासु र भात खाएर आएको छु के, त्यो मन आज परमेश्वरले दिनुभएको छ क्या अब होइन। त्यही भएर त्यो हिसाबमा हामी चलेका थियौँ, हिजो उल्टो संस्कृतिमा चलेका थियौँ। जसले कान सुन्थेन त्यसलाई घन्टी हल्लालाई सुन भन्नु परेको थियो, जसले नाक हुन्थ्यो तर सुन्थेन धुप लगाइ लगाइ सुहाउनु परेको थियो होइन। त्यही भएर हामी हिजो उल्टो संस्कारमा थियौँ, हामी ढुङ्गालाई पुजेका थियौँ। ढुङ्गाको जसले मूर्ति बनाए त्यो मूर्तिभित्र पूजा गर्न उहाँ आफै जान पाउनुहुन्थेन। आज जो आज मूर्ति पूजा गरेर बस्नुभएको छ उहाँलाई किडनीको समस्या छ, डायबिटिज छ, सुगर छ, र पनि उहाँहरूले पूजा गर्न छोड्नु भएको छैन। हामीले यसको मतलब उहाँहरूलाई विरोध गर्न खोजेको होइन, उहाँहरूले पनि बुझ्नु भएको छैन। परमात्माले बुझेर राज्यमा टेकाउनु भयो भने उहाँहरूले पनि त्यो बिहान उठेर 4 बजी उठेर नुहाएर लुगाहरूको फेरेर अनि त्यो पूजा गर्न पर्ने उहाँहरूलाई पनि पर्दैन। आत्मा फेर्नु पऱ्यो क्या, आत्मा हिजो कुहिएका आत्माहरू आज पन्छाएर सही आत्मा लिएर ईश्वरको राज्यमा आउनुभयो भने त्यो पूजा गर्न पर्दैन हजुर। परमेश्वरको राज्यमा आत्मा पूजा गर्ने हो। त्यही भएर परमेश्वरलाई धन्यवाद गर्छु म शेष नाममा होइन। समय म फेरि किनभने समय बेला पनि पाबन्दी लगाउनु छ होइन। परमेश्वरको एकजना सरहरूको वचन पनि खानुपर्ने हुन्छ। समय त यो माइक समाएर बोलौँ भने दिनभरि पनि बोल्न सकिन्छ हजुर। परमेश्वरको राज्यमा आइसकेपछि परमेश्वरलाई धन्यवाद गर्छु म शेष नाममा। मेरो यिनी गवाई वचन शिक्षाले हजुरहरूको घर परिवार सुख शान्ति समृद्धि ल्याइसक्यो होइन। जति पनि समस्यामा हुनुहुन्छ भने यही गवाईले पनि सबैलाई समाधान भइसक्यो भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।